इलामबाट 50 किलोमिटरमा झापा झर्न सकिने यो सडकको गोलाखर्क भन्ज्याङदेखि बेलासे हुँदै लोदियासम्मको सडक निर्माण तिव्र पारिएको हो। निर्माण कार्यमा देखिएको ढिलाइसँगै पर्याप्त बजेट समेत निकासा नहुँदा आयोजना कहिले पूरा हुने हो भन्ने अन्यलमा रहेका इलामे नागरिक पछिल्लो समयमा कामले गति लिएसँगै खुसी देखिएका छन्।
लगभग दिनमा 400-500 भन्दा माथि गाडीहरू हिँड्छ। तपाईँको दिउँसो मात्रै होइन, राति पनि यति धेरै गाडी कुद्छ। अहिले यो बाटोकै कारण हो। त्यसले गर्दा मलाई लाग्छ यो बाटो चाँडोभन्दा चाँडो अझै राम्रो बनिनु पर्यो, पिच हुनु पर्यो।
इलाम जानु अब झापा जानु धेरै दूरी छोटो बाटो हो पहिलो नम्बरमा। अब यहाँ पुल बनिनु पऱ्यो, पुल पनि बनिन्छ भन्दैछन् होइन।
योभन्दा अलिक छिटो विकास भइदिए हामीलाई अलिकति सहज हुने थियो होइन। सदरमुकाम नजिकै भए पनि यहाँबाट हामी आधा घन्टा एक घन्टा लाग्छ अहिले पुग्नलाई। अब पिच भयो भने हामीलाई 20 मिनटमा हामी पुग्न सक्छौँ।
मेची राजमार्ग भएर इलाम सदरमुकामबाट झापाको व्यापारिक केन्द्र बिर्तामोड पुग्न करिब 61वटा घुम्ती पार गर्दै 83 किलोमिटर यात्रा गर्नुपर्छ। मेची कोरिडोरको भन्ज्याङदेखि 26वटा मात्रै घुम्ती छन्। भौगोलिक अवस्था राम्रो भएकोले पनि यात्रा सहज र छिटो हुन्छ। अधिकांश क्षेत्रमा टेवा पर्खाल, नाला निर्माण लगायतको काम सकिएको छ भने बेस र सबबेसको काम भइरहेको छ।
महिना अगाडिदेखि काम चाहिँ एकदम तिव्र रूपमा अगाडि बढिरहेको छ। त्यसमा तपाईँको चाहिँ अब नालीदेखि तपाईँको चाहिँ वालहरू र ग्याबिनहरू लाउने काम धमाधम भइरहेछ। र यो अहिले चाहिँ तपाईँको चाहिँ पखलादेखि भन्ज्याङसम्म चाहिँ अहिले हामीले चाहिँ सबेस लाउने काम सुचारू भइरहेको छ। अब जे होस् बर्खामा हामीले तपाईँको बेली ब्रिज अथवा ब्रिजहरू भयो भने चाहिँ बर्खामा गाडी चल्ने सहज वातावरण हामी बनाउँछौँ।
इलामको भन्ज्याङदेखि झापा सिमाना सुखानीसम्मको 35 किलोमिटर मध्ये 15 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। बाँकी 17 किलोमिटर मध्ये 14 किलोमिटरमा ठेक्का लागेर काम भइरहेको हो भने बाँकी रहेको 3 किलोमिटरमा ठेक्का लगाउने काम अन्तिम चरणमा रहेको सडक डिभिजन कार्यालय इलामले जनाएको छ। भन्ज्याङदेखि माई नगरपालिकाको सोक्तिमसम्म 3 प्याकेजमा काम भइरहेको छ। सोक्तिमदेखि लोदिया खोला बीचमा पर्ने 3 किलोमिटर खण्डमा ठेक्का लगाउने प्रक्रिया अगाडि बढाइएको हो।
हालको अवस्था हेर्ने भने माइखोलाभन्दा पारिपट्टिको सेक्सनमा अब अहिले सबबेसको काम भइरहेछ। यतापट्टि वारीपट्टिकोमा चाहिँ प्लम वालको काम, नालीको काम र रिजिड पेभमेन्टको ढलानको कामहरू चाहिँ भइरहेछ। अहिलेको अवस्था हेर्ने भने लगभग भन्ज्याङदेखि बेलासेसम्मको सडक लगभग 45% भन्दा माथि भौतिक प्रगति पुगेको छ, काम भइरहेछ। पछिल्लो मेजरमेन्ट हामीले लिन भ्याएको छैनौँ।
मेची राजमार्ग खुल्नु अघि यो सडक पैदल झापा झर्ने एकमात्र विकल्प थियो। नेपालकै होचो भूभाग केचना कवलदेखि विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा फेदी जोड्ने यो सडकको दूरी 190 किलोमिटर छ। इलाम, झापा, पाँचथर र ताप्लेजुङका बासिन्दालाई प्रत्यक्ष लाभ पुग्ने यो सडक निर्माण कार्य चाँडो पूरा भए आवागमन सहज हुनुका साथै यस क्षेत्रको आर्थिक गतिविधिमा पनि सुधार आउनेछ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।